आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन एउटा सार्वजनिक अपिलबाट सुरु भएको हो। एउटा यस्तो अपिल जसले हामी सबैलाई देशको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ। ल, सुरु गरौँ है त। यो पुरै बहसको सुरुवात एउटा एकदमै सोझो तर मन छुने प्रश्नबाट हुन्छ। एकपटक सबैले मनमा हात राखेर सोचौँ त, कि अबको 10 वर्षपछि हाम्रा युवाहरू यही देशमा आफ्नो भविष्य देख्लान्? अघिको प्रश्नलाई यो भनाइले झनै गहिरो बनाइदिन्छ, होइन त? यो केवल विदेश जानु मात्र होइन, यो त आशा र डरले भरिएको एउटा यात्रा हो, जहाँ हरेक दिन हजारौं सपनाले यो देश छोडिरहेका छन्। अब पहिलो खण्डमा जाउँ, जहाँ आजको हाम्रो कठोर वास्तविकता कस्तो छ भनेर स्रोतले चित्रण गरेको छ। यहाँ एउटा कुरा एकदमै स्पष्ट पारिएको छ। यो कुनै पार्टीको पक्ष वा विपक्षको कुरा हुँदै होइन। यो त हाम्रो देशकै अस्तित्वको सवाल हो। आज हामीले आँखा चिम्ल्यौं भने भोलि पछुताउनु बाहेक केही बाँकी नरहला भन्ने एउटा चेतावनी हो यो। त्यसो भए अब अर्को खण्डमा लागौं र हेरौं कि हाम्रो देशको समस्याको जड चाहिँ के रहेछ भनेर स्रोतले कसरी केलाएको छ। नेपालको सम्भावना र आजको वास्तविकता बीचको यो फरक हेर्नुहोस् त। एकातिर हामीसँग यति धेरै जलविद्युतको सम्भावना छ, तर अर्कोतिर हाम्रो अर्थतन्त्र रेमिटेन्समा अडिएको छ। देश युवाहरूले भरिएको छ, तर फ्याक्ट्रीहरू धमाधम बन्द छन्। यो कस्तो विरोधाभास? यही नै आजको सबैभन्दा ठूलो प्रश्न हो। हो, मूल प्रश्न नै यही हो। यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि देश किन यो हालतमा पुग्यो त? स्रोतले यसकै जवाफ खोज्ने कोसिस गरेको छ। र जवाफ यही हो। स्रोतको तर्क एकदमै प्रष्ट छ। समस्या प्रणाली वा सरकार फेरिनुमा मात्र थिएन। असली समस्या त हाम्रो आफ्नै छनौटमा थियो। हामीले राम्रो मान्छे होइन, हाम्रो मान्छे रोज्यौं। हामीले भिजन बोकेनौं, खालि झण्डा मात्रै बोक्यौं। अनि त्यसैको फल त हो नि आज हामीले भोगिरहेको यो अवस्था। यो देशको सङ्कटले व्यक्तिगत रूपमा हामीलाई अनि हाम्रो आउने पुस्तालाई कसरी असर गरिरहेको छ, अब त्यो हेरौँ। यो प्रश्नले विदेश पलायनको मुद्दालाई तथ्याङ्कबाट निकालेर हरेक घरको पीडा बनाइदिन्छ। यो कुनै नम्बरको खेल होइन, यो त हरेक परिवारको आँसुको कथा हो, जसको कुनै मूल्य हुँदैन। यो हामी सबैका लागि एउटा ठूलो चेतावनी हो। भोलिका पुस्ताले हाम्रो आजको चुप्पीमाथि प्रश्न उठाउनेछन्। हामीले के गर्यौं, के गरेनौं, त्यसको हिसाब खोज्नेछन्। यसले हामीलाई हाम्रो व्यक्तिगत जिम्मेवारीको याद दिलाउँछ। ल, अब समस्याको कुरा धेरै भयो, समाधानतिर लागौं। स्रोतले कस्तो नेतृत्वको कल्पना गरेको छ, त्यो खाका हेरौँ न त। यहाँ नेतृत्वका लागि पाँचवटा एकदमै स्पष्ट मापदण्डहरू छन्। पहिलो।